सोच्नुहोस् त, हिमालयको काखमा एउटा यस्तो सहर जुन सयौं वर्ष पहिले एउटा गहिरो पोखरी थियो। आज यही सहर तन्त्रविद्या, जीवित देवी अनि संसारकै सबैभन्दा ठूलो खुला दाह संस्कार स्थलका लागि चिनिन्छ। तर यसका पवित्र स्थलहरूमा यस्ता कैयौं रहस्य लुकेका छन् जसको बारेमा सायदै कसैलाई थाहा होला।
कुरा हो सन् 2015 को अप्रिल महिनाको। काठमाडौँ सहरलाई एउटा यस्तो शक्तिशाली भूकम्पले हल्लायो मानौ धरती नै चिरिन लागेको थियो। हेर्दा हेर्दै सहरका घर पसलहरू माटोको थुप्रो बने अनि त्यही भग्नावशेष मुनि 9000 जिन्दगीहरू सधैँका लागि हराए।
तर अचम्मको कुरा के थियो भने सहरमा सबै कुरा तहस नहस हुँदा पनि केही ठाउँहरू भने जस्ताको तस्तै थिए, मानौ कुनै दैवी शक्तिले तिनीहरूलाई जोगाइरहेको थियो। अब यसले एउटा प्रश्न खडा गर्छ,
आखिर कस्तो शक्ति छ यी पवित्र स्थानहरूमा जसलाई यति ठूलो विनाशले पनि छुन सकेन? आउनुहोस्, आज हामी काठमाडौँका यिनै रहस्यहरूलाई अलि नजिकबाट निहालौँ। ल, हाम्रो यो यात्रा सुरु गरौँ पशुपतिनाथ मन्दिरबाट, जहाँको कथाले नै काठमाडौँको आध्यात्मिक जग बसालेको मानिन्छ।
अब कथा यस्तो छ कि नेपाल महात्म्यका अनुसार भगवान शिव काठमाडौँको सुन्दरता देखेर यति मोहित हुनुभयो कि उहाँ मृगको रूप लिएर बागमती किनारमा बस्न थाल्नुभयो। जब धेरै समयसम्म पनि उहाँ फर्किनु भएन, तब भगवान विष्णु उहाँलाई लिन आउनुभयो। शिवलाई रोक्ने प्रयासमा विष्णुले मृगको सिंह समात्नुभयो, तर त्यो सिंह भाँचियो र भुइँमा खस्यो। अनि जहाँ त्यो सिंह खस्यो त्यहीँबाट स्वयम्भू अर्थात् आफै प्रकट भएको शिवलिङ्गको उत्पत्ति भयो। यही नै पशुपतिनाथको आधारशिला हो।
हो, त्यही शिवलिङ्गलाई आज हामी मुखलिङ्ग भनेर चिन्छौँ र यो पशुपतिनाथको मुख्य आकर्षण हो। यसका चार मुखहरूले शिवका विभिन्न रूपहरू देखाउँछन्। तर यहाँ एउटा गहिरो रहस्य छ। केही प्राचीन तान्त्रिक ग्रन्थहरूका अनुसार यसको एउटा पाँचौं गोप्य मुख पनि छ, जसलाई कालाग्नि रुद्र भनिन्छ। यो तन्त्रविद्याको यस्तो रहस्य हो जसको ज्ञान थोरैलाई मात्र छ।
अब देवताहरूको कथाबाट अगाडि बढौँ र एउटा जीवन्त, एकदमै अनौठो मानवीय परम्परालाई हेरौँ, कुमारी अर्थात् जीवित देवी।
एकछिन कल्पना गर्नुहोस् त, एउटी 5 वर्षकी बालिका जो हिजोसम्म आफ्नो घरको आँगनमा खेलिरहेकी थिइन्, आज अचानक देवी बन्छिन्। उनलाई आफ्नो परिवारबाट अलग गरेर कुमारी घरमा राखिन्छ, जहाँ उनीमा देवी दुर्गाको शक्ति प्रवेश गराइन्छ भन्ने विश्वास छ। एउटा सामान्य बालिकाबाट जीवित देवी बन्ने यो यात्रा साँच्चै नै अकल्पनीय छ।
कुमारीको छनौट विशेष विधि र मन्त्रहरूबाट हुन्छ। भनिन्छ यो परम्परा एक मल्ल राजाले सुरु गरेका थिए, जसलाई देवी दुर्गाले सपनामा यसो गर्न भन्नुभएको थियो। तर यसको एउटा कडा शर्त छ, कुमारीको देवत्व उनको युवा अवस्था सुरु हुन साथै समाप्त हुन्छ। किन? किनकि यहाँको मान्यता के छ भने देवीको शक्ति धारण गर्न मन एकदमै शुद्ध र स्थिर हुनुपर्छ। युवा अवस्थामा हुने शारीरिक र मानसिक परिवर्तनले त्यो स्थिरतालाई भङ्ग गर्छ भन्ने विश्वास छ।
अब काठमाडौँको आध्यात्मिकताको त्यो पाटोतिर लागौँ जसको बारेमा धेरै चर्चा हुँदैन। त्यो हो तन्त्र र बलि प्रथा। काठमाडौँको नरदेवी मन्दिरलाई तान्त्रिक अभ्यासहरूको केन्द्र मानिन्छ। यहाँ श्वेतकाली देवीको सम्मानमा यस्ता गुह्य विधिहरू अपनाइन्छ जसमा जीवन र मृत्युको शक्तिसँग प्रत्यक्ष सम्बन्ध राखिन्छ भन्ने मान्यता छ।
अथर्ववेद र यजुर्वेद अनुसार भगवान शिवलाई नै तन्त्र देवता मानिन्छ र उहाँको उग्र रूप काल भैरवको पूजा गरिन्छ। तान्त्रिक ग्रन्थहरू भन्छन् कि देवीको चरणमा रगत चढाउनु एक महत्त्वपूर्ण अभ्यास हो। सायद यसै कारण नरदेवी मन्दिरमा हरेक वर्ष विजयादशमीमा भैँसीको बलि दिइन्छ। यति मात्र होइन, काल भैरवको सबैभन्दा उग्र रूप कीर्तिमुख भैरवलाई प्रसन्न पार्न पञ्चबलि अनुष्ठान पनि गरिन्छ, जसमा 5 फरक जनावरहरूको बलि दिएर असाधारण शक्ति प्राप्त गर्ने प्रयास गरिन्छ।
तन्त्रको त्यो गूढ संसारबाट अब हाम्रो ध्यान जीवन र मृत्युको त्यो परम सत्यतर्फ मोडौँ, जुन पशुपतिनाथको आर्यघाटमा हरेक दिन हरेक पल देखिन्छ। पशुपतिनाथको दृश्य साँच्चै अनौठो छ। एकातिर मन्दिरभित्र मोक्षका लागि पूजा र भजन कीर्तन चलिरहेको हुन्छ अनि अर्कोतिर त्यही बागमती नदीको किनारमा खुल्ला चिताहरू जलिरहेका हुन्छन्। यो दृश्यले जीवनको कठोर वास्तविकतालाई छर्लङ्ग पारिदिन्छ।
यहाँ मृतकको शवलाई आर्यघाटमा ल्याएर पहिले पवित्र बागमतीको पानीले खुट्टा धोइन्छ, जुन सांसारिक यात्राको अन्त्यको प्रतीक हो।
त्यसपछि खुला रूपमा अन्तिम संस्कार गरिन्छ। यस्तो मान्यता छ कि जसको अन्तिम संस्कार आर्यघाटमा हुन्छ, उसको आत्मा कर्मको चक्रबाट मुक्त भएर मोक्षको मार्गमा अगाडि बढ्छ।
अब प्रश्न उठ्छ, यी सबै प्राचीन कथाहरू, यी परम्पराहरू आजको यो डिजिटल युगमा यिनीहरूको के महत्त्व छ त?
एक समय यस्तो थियो जब लाग्थ्यो यी पवित्र स्थलहरूसँग जोडिएका अनगिन्ती कथाहरू इतिहासका पानाहरूमा मात्रै सीमित भए, कतै हराए।
तर समय बदलियो र तिनै कथाहरूले डिजिटल संसारमा एउटा नयाँ जीवन पाएका छन्।
आजभोलि युट्युब र अन्य डिजिटल प्लेटफर्महरूमा नयाँ पुस्ताका सृजनाकर्ताहरूले यिनै अनकही, नदेखिएका र नसुनाइएका कथाहरूलाई विश्वभरका दर्शकहरूसम्म पुर्याइरहेका छन्। उनीहरू नयाँ कथाहरूका लागि उत्सुक एउटा यस्तो समुदाय बनाउँदैछन् जसले गर्दा यी पुराना परम्पराहरू फेरि एकपटक जीवित भएका छन्।
तर यसले एउटा गहिरो प्रश्न पनि जन्माउँछ। जब हजारौं वर्ष पुराना यी मिथकहरू आधुनिक डिजिटल कन्टेन्ट बन्छन्, तब हामी केही पाउँछौँ होला, तर केही गुमाइरहेका त छैनौँ? के हामीले तिनको मौलिकता र गहिराईलाई बचाइराख्न सक्छौँ? यो प्रश्नको जवाब सायद हामी सबैले मिलेर खोज्नुपर्छ।